यो शिशुलाई हेऱ्यो भने शिशुलाई सास फेर्न एकदम गाह्रो भइरहेको छ। शिशुको सासको गति एकदम तेज छ। शिशुले चाँडी चाँडी सास फेरिरहेको, कोखा हानिरहेको छ। कोखा हान्नु भनेको पेटको माथिल्लो भाग र यो छातीको तल्लो भाग भित्र जाने हो। यो शिशुलाई कडा निमोनिया भएको छ। यसरी निमोनिया हुँदा बच्चाहरूलाई रुगाखोकी लाग्ने, ज्वरो आउने, चाँडी चाँडी सास फेर्ने, खान पिउन मन नलाग्ने, ओठहरू निलो हुने, नङहरू काहीँ निलो हुने, घ्यार घ्यार हुने जस्ता विभिन्न लक्षणहरू देखिन सक्छ। शिशुलाई निमोनियाबाट बचाउन के गर्ने त? धेरै आमाहरूले मलाई जिज्ञासा राख्ने गर्नुहुन्छ। शिशुलाई निमोनियाबाट बचाउन निमोनियाको विरुद्ध खोप लगाउनु पर्छ र शिशुलाई स्याहार गर्नुभन्दा अगाडि स्वास्थ्यका मापदण्डहरू अपनाउनु पर्ने हुन्छ। साबुन पानीले हात धुने, शिशुलाई छुनुभन्दा अगाडि, शिशुहरूलाई स्याहार गर्दा मास्कहरू लगाउने, शिशुहरूलाई सकभर चुम्बन गर्नु हुँदैन, रुगाखोकी लागेको मानिस अथवा चुरोट सेवन गर्ने मानिस शिशुको नजिक जानु हुँदैन र शिशुहरूलाई जहिले पनि घरमा हावा प्रवाह हुने कोठामा मात्र शिशुको स्याहार गर्नुपर्छ। शिशुलाई पौष्टिक आहारहरू प्रशस्त मात्रामा पुगेको हुनुपर्छ। 6 महिनासम्म स्तनपान, स्तनपान र स्तनपान मात्र गराउनुपर्छ र 6 महिनापछि अन्य पौष्टिक आहारहरू सुरु गर्नुपर्छ। र शिशुलाई यदि रुगाखोकी लागेको छ भने बेला नाकहरू जहिले पनि सफा राखिदिने, पानीको बाफ दिने र मौसमी फ्लूबाट बचाउनको लागि इन्फ्लुएन्जाको भ्याक्सिन प्रत्येक साल बच्चा 8 वर्ष नहुँदासम्म दिनुपर्ने हुन्छ। धन्यवाद। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ।